दिलों में तुम अपनी बेताबियां लेके चल रहे हो तो जिंदा हो तुम। नजर में ख्वाबों की बिजलियां लेके चल रहे हो तो जिंदा हो तुम। हवा के झोंकों के जैसे आजाद रहना सीखो। तुम एक दरिया के जैसे लहरों में बहना सीखो। हर एक लम्हे से तुम मिलो खोले अपनी बाहें। हर एक पल एक नया समा देखें ये निगाहें। जो अपनी आंखों में हैरानियां लेके चल रहे हो तो जिंदा हो तुम। दिलों में तुम अपनी बेताबियां लेके चल रहे हो तो जिंदा हो तुम।
ल अब हामी 70 रुपियाँको ब्रस होटलमा पाउने होइन, अनबक्सिङ गर्दैछौँ। के के हुँदो रहेछ यहाँ? एउटा ब्रस र एउटा मञ्जन।
मञ्जन पनि निकै ठुलो रहेछ नि त। पाउँदैन भनेर नि। त्यो त म्याजिक उयो के अरे माइक्रो पाउँदो रहेछ।
बस त अब तल कति पुग्छ?
तिमी किन फेरि सानो छु त, स्यालबारी नै भयो त।
ल अब होटलबाट निस्क्यौँ हामी होइन। अब कता गइने हो, के गरिने हो?
थियो नि उसको चाहिँ अलिकति राम्रो छ।
कसको? बाइक चाहिँ ठिकै थियो। पिकको पनि राम्रै थियो, ठिकै थियो। अर्कोचोटि चाहिँ बाइकमै आउनुपर्छ यार।
अर्को नेक्स्ट इयर।
बेटा तुमसे ना हो पाएगा।
हिँड्न चाहिँ एकदम जरुरी छ क्या। हामी यो लङ ट्राभल हिँड्दाखेरि होइन, गाडीमा बाइकमा हिँडिरहेका हुन्छौँ होइन, अनि एरिया त एक्सप्लोर गरिन्छ, त्यहाँको सुन्दरताहरू होइन, नेचरसँग निहालिन्छ होइन। तर यो एउटा जुन हिँडाइ छ नि, हिँडाइमा एउटा छुट्टै एउटा आनन्द छ क्या।
ये बड़ी अच्छी बात कही आप।
फिल गर्न सकिन्छ त्यहाँको हरेक पाइलाहरूलाई होइन, हरेक पाइलाहरूले प्रकृतिहरूलाई निहाल्दै।
अरे कहना क्या चाहते हो?
विकास के छ? Are you feeling?
खुसी छु भन्नै पर्छ नि।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परिरहेछ।
हिँड्नुपर्छ क्या। एउटा गाना जाओस् न त। ल एउटा सङ छ होइन, त्यो चाहिँ एकदमै हाम्रो के भन्छ,
ब्रदर।
के भन्छ, एउटा मायाको भाव व्यक्त गर्ने होइन, अलिकति पुरानै गाना छ, त्यही पनि हामीले यसलाई केही भावपूर्ण तरिकाले यसलाई मोडर्नाइज गरेर गाउने कोसिस गरेका छौँ होइन। भुल भए माफ, सुनिदिनु होला। हम तुम कितने पास थे कितने दूर थे चांद सितारे, पर पूछो तो मन के झूठे लगते हैं सारे, मगर सच्चे लगते हैं ये धरती ये नदियाँ ये रैना और तुम बड़े अच्छे लगते हैं ये धरती ये नदियाँ ये रैना और तुम। अलिकति टाढै भए पनि होइन, यो मौसमले वेदरले गर्दा पनि होला, अलिकति माथि जाने बित्तिकै हल्का चिसो, थकान पनि मर्ने होइन। अब त्यो पसिना आए पनि त्यो चिसोपनाले गर्दाखेरि त्यो भित्रै आफूलाई चिसो भइदिने क्या गर्मीमा पनि। विकास अल्छी यार त गानामा। अब हामी चाहिँ लाली गुराँसको खोजीमा होइन माथि जाँदैछौँ। अब हामी चाहिँ कस्तो छ भने नि, अब यो नेपाल भनेको त एउटा जियोग्राफिकल्ली पनि होइन, अब सबै पहाड, तराई एरियाभन्दा पनि पहाड र हिमालले नै बढी ओगटेको छ नि त होइन।
त्यही पनि कस्तो क्या यो पहाडहरू आउन पनि होइन, अब हामी मधेसका तराईका मान्छेहरूलाई चाहिँ आउन पनि अब कस्तो नजिकको देउता के हेला हुन्छ के भन्ने जस्तो एउटा छ नि उखान, त्यस्तै भइरहेको छ क्या।
उखान
अच्छा।
त्यो एउटा टाइम
नजिकको देउतालाई नचिनी के भन्छ नि।
हो त्यस्तै भइरहेको छ क्या। हामी भइदिएको बेला भूकम्प आउनु अरे क्या, लचक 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 हल्लाइदिनु अरे क्या। ठाडो उकालो लाग्यो है अब चाहिँ।
पछाडि हाम्रो म्याम पनि हुनुहुन्छ।
यो उकालो बाटो चाहिँ सधैँ यस्तै हुने क्या, सर्टकट वे टु सर्टकटहरू जहिले पनि एकदमै कष्टकर।
हामी मान्छेले टिपेर खान आँट्दैछ, मान्छेले फलेको छ कि छैन हेर्न जाँदैछ।
लुगा खाने
हाम्रो मेन उद्देश्य भनेको चाहिँ अब गुराँसले हामीलाई होइन एकदमै
उहाँहरूलाई चाहिँ हामीले बाटोमा भेटेको, मोरङबाट आउनुभएको रहेछ।
होइन है, हामी त
यो के युट्युबमा हाल्नुहुन्छ?
युट्युबमा भरे हेर्नु न, आउनुहुन्छ कि तपाईँ?
आयो माथि चाहिँ अझै लाली गुराँसहरू चाहिँ अहिले प्रशस्त मात्रामा छ अरे भन्ने हामीलाई खबर आयो होइन, त्यही भएर हाम्रो टोली चाहिँ अगाडि बढिरहेको छ। रुममा लटरमा लाली गुराँस फलिरहेको देख्न सकिन्छ यहाँनिर। सकेसम्म लाली गुराँसलाई चाहिँ नटिपिकन होइन, यसको संरक्षण गरौँ, टिपेर नलगाउँ, फोटो खिचौँ, आन्तरिक पर्यटनलाई जोड दिउँ होइन। गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया, एक बारको मात्रै हो यो हाम्रो जुनी, माया दिन किन हुन्छौ निष्ठुरी तिमी, आजै गई बुढा सुब्बा लेखौ नाम बासैमा।
माया बिरानो हो
यता फर्क्यो गुराँस, यता फर्क्यो टी गार्डन।
बिरानो भएरै हो।
यो घरको नाम चाहिँ आत्मा बस्ने घर अरे है। अलिकति फिल्मी टाइपको हुन्छ नि त्यो गनवाला गेमहरू हुन्छ नि प्रायः यस्तै यस्तै टाइप, यस्तै यस्तै ठाउँमा देखाइरहेको हुन्छ क्या। त्यो झल्को आयो देखेर चाहिँ
Double kill. Double kill.
जुन एकछिन बसौँ न अरे।
आराम गरौँ। अनि यता पर कता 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 बेलुका भेटेको।
The home of spirit. Lali Guras चाहिँ सकेसम्म नटिपौँ भनेर एकदमै यहाँ हरेक ठाउँमा बोर्डहरू लगाइराखेको देख्न सकिन्छ र 500 रुपियाँ फाइन पनि राखेको छ, जुन चाहिँ एउटा संरक्षण गर्नको लागि एउटा पेनल्टी स्वरूप राखेको छ। त्यो राम्रो कदम लाग्यो।
राम्रो मलाई के म्याम, ओइ विकास, त्यो मलाई के म्यामबाट भिडियो बनाउनु न।
मलाई क्या म्याम, मलाई क्या म्याम।
लगाजी।
यो छुट्टीको मोमेन्टहरूलाई चाहिँ भेट्न चाहिँ अलिकति गाह्रै छ होइन, छुट्टीलाई युटिलाइज चाहिँ गर्नैपर्छ।
समझ में आया क्या?
यो पहाडको बाटोहरूको खुबी नै यही क्या, गले पनि एकैछिनमा रिकभर भइहाल्ने। हावा पनि फेरि कति मिठो चलिरहेछ क्या, हल्का गले जस्तो हुने अनि फेरि चिसो हावाले गर्दाखेरि चाहिँ यस्तो शान्त शीतल हुने क्या। सासका साथसाथै साहस पनि बढ्दै जाने जति हिँडिन्छ पाइले पछि। आजको भ्लगलाई एन्डिङ गरिदिउँ होइन, हाम्रो यात्रा जारी रहनेछ। अर्को ठाउँमा नयाँ नयाँ ठाउँ, नयाँ जोस जाँगर र साथीहरू पनि अझै केही थपिन्छन् कि भन्ने होपका साथ यो भ्लगलाई एन्डिङ गर्न चाहन्छौँ।
नयाँ जोस जाँगरका साथ।